नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि फेरि हामी उपस्थित भइसकेका छौँ। र आजको मार्केटलाई हेर्नुहुन्छ भने लगभग लगभग मार्केट एउटा साइडवेज जस्तो रह्यो। लास्टमा हेर्नुहुन्छ भने दुई अङ्कले भए पनि सामान्य केही पोजिटिभ भएर मार्केट हरियो भएर क्लोजिङ दिएको छ। आज इन्ट्राडे अर्थात् प्री ओपनिङ सेसनमा तपाईको मार्केट ओपनिङ हुँदा नै एकदमै डाउनबाट ओपनिङ भएको थियो। लगभग लगभग 2720 23को रेन्जमा चाहिँ 20-22को रेन्जमा चाहिँ ओपनिङ भएको थियो र त्यस पछाडि बिस्तारै बिस्तारै मार्केट केही पोजिटिभ हुने प्रयास गर्यो र लास्टमा हेर्नुहुन्छ भने दुई अङ्कले भए पनि मार्केट हरियोमा क्लोजिङ दिएको छ। अब आज के के भयो त्यसको बारेमा चर्चा गरौँ, त्यस पछाडि समग्र मार्केटको हामी एनालाइसिस गर्नेछौँ। आज 2700 तपाईको आज हेर्नुहुन्छ भने 2736मा आएर मार्केट क्लोजिङ हुँदा दुई अङ्कको मार्केट वृद्धि छ। आज ओपनिङ डाउनबाट भइसके पछाडि ऱ्यापिडली मार्केटमा अपट्रेन्ड थियो अनि त्यस पछाडि केही समय साइडवेज रह्यो र लास्टमा हेर्नुहुन्छ भने दुई अङ्कले भए पनि मार्केट पोजिटिभ थियो। तर ओभरअल हेर्नुहुन्छ भने मार्केटमा साइडवेज प्याटर्न चाहिँ देखियो। र आज हेर्नुहुन्छ भने राम्रो बढ्ने स्टकहरू यो तीनटा स्टक जुन आइपिओबाट भर्खरै लिस्टेड भएको केएचपिएल, एसओपिएल र एपिएचएलमा चाहिँ सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। यो भर्खरैबाट आइपिओबाट लिस्टेड भएको कम्पनी हो भने अर्को एसएपिडिएलमा 10%को सर्किट लागेको छ र बुङ्गलमा पनि तपाईँले हेर्नुहुन्छ भने 6.5%ले बुङ्गल हाइड्रो बढेको देख्न सक्नुहुन्छ। र अर्को हेर्नुहुन्छ भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएलमा सबैभन्दा राम्रो टर्नओभर आयो अनि एसएपिडिबिएलमा अर्थात् सप्तकोशीमा पनि राम्रो टर्नओभर देखियो अनि त्यस पछाडि सिटी होटेलमा, युएचइडब्लुएमा र सिएफसिएलमा चाहिँ सबैभन्दा राम्रो टर्नओभर देखियो भने ओभरअल नेप्सेको टर्नओभर चाहिँ हिजोको भन्दा घटेको छ। आज 4.2 बिलियन्सको अथवा 4 अर्बभन्दा समथिङ, लगभग 4.5 अर्ब त नभनौँ, 4.2 बिलियन्सको 29 बिलियनको चाहिँ टर्नओभर आएको छ। 4 अर्बभन्दा माथिको टर्नओभर आएको छ आज ओभरअल मार्केटमा हेर्नुहुन्छ भने, जुन हिजोको भन्दा कम हो। हिजो किन बढी आएको थियो त भन्दा हिजो दुईवटा डिभेन्चरको धेरै ठुलो रकम कारोबार भएको थियो, त्यसले गर्दा पनि हिजो टर्नओभर धेरै आएको देखिएको थियो। तर आज मार्केट चाहिँ एउटा स्थिर रूपमा चाहिँ अगाडि बढेको अवस्था देख्न सकिन्छ। र सेक्टरमा आज हेर्नुहुन्छ भने लगभग लगभग सुरुवाती चरणमा मार्केटलाई एकदमै घटाउने प्रयास पनि भएको देख्न सकिन्थ्यो, किनभने तपाईँले सुरुमा हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्किङ प्री ओपनिङमै 5%ले धेरै स्टकहरू डाउनबाट ओपनिङ गराएर मार्केटलाई घटाउने निरन्तर प्रयास चाहिँ देखिन्थ्यो आज, तर त्यो असफल भएको छ र लास्टमा कमर्सियल ब्याङ्क बराबरीमा चाहिँ टुङ्गिएको छ। र त्यस्तै यो ट्रेडिङबाट बिबिसीलाई पनि घटाएर मार्केट धेरै नै घटाउने प्रयास चाहिँ भइराखेको थियो। अहिले मार्केटमा के भइरहेछ त भन्दा अलिकति मार्केटलाई जति सक्यो तल्लो घटाएर लोमा स्टक तान्ने खालको चाहिँ रणनीति देखिएको छ। तपाईँहरूले धैर्यताका साथ लिँदा राम्रो हुन्छ कि जस्तो लाग्छ। र डेभलपमेन्ट ब्याङ्क पनि केही हरियो नै भएको छ, फाइनेन्स राम्रै बढेको थियो र हरियोमै क्लोजिङ भएको छ। होटल सेक्टर आज एकदमै राम्रो बढेको थियो र त्यस पछाडि हाइड्रोमा पनि चामिङ देखिएको थियो, म्यानुफ्याक्चरिङमा पनि केही चामिङै देखिन्थ्यो। र अरू घट्नेमा चाहिँ नन लाइफमा केही घट्यो र अदर सेक्टर चाहिँ अलमोस्ट इक्वल जस्तो रहन सफल भएको छ। अब यो बेलामा तपाईँहरूले कस्तो भने नयाँ लगानीकर्ताहरूलाई अलिकति पेनिक बनाउने र सुरुमै घटाउने, मार्केटलाई जबरजस्त घटाउने खालको चाहिँ स्ट्राटेजी अहिले मार्केटमा देखिएको छ। तपाईँहरूले धैर्यताका साथ लिनुभयो भने राम्रो हुन सक्छ है। र अब हामी टेक्निकल रूपमा के देखियो, टेक्निकल रूपमा हेर्छौँ। जस्तो अहिले टेक्निकल रूपमा हेर्नुहुन्छ भने दुईवटा मुभिङ एभरेजबाट 20 र 50 दिनभन्दा मार्केट तलतिर छ। लगभग लगभग हामी 200 दिनको यामेबाट हिजो लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट माथि गएको थियो भने आज पनि लगभग लोवर प्राइसलाई रिजेक्सन नै गरेको छ। भनेपछि यो एरिया 2730लाई एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ मार्केटले हेरेको अवस्था हामी देख्न सक्छौँ। र आज हिजोको भन्दा टर्नओभर एभरेजभन्दा थोरै कम आएको छ, एभरेज टर्नओभरभन्दा कम आएको छ, किनभने लगानीकर्ताहरूमा मार्केट घट्ने हो कि बढ्ने हो खासै कन्फर्म नभएको कारणले पनि हुनसक्छ, अलिकति टर्नओभर चाहिँ कम आएको देखिन्छ। र हिजो पनि हामीले भनेका थियौँ तपाईँहरूलाई यदि मार्केट बढ्नु नै छ भने 2750 55 भन्दा माथि बढ्यो भने त्यो चाहिँ राम्रो हुनसक्छ भन्ने कुराहरू गरेका थियौँ भने आज मार्केट हिजो र आजको मार्केट हेर्नुहुन्छ भने लगभग लगभग एउटा साइडवेज जस्तो देखियो, घट्न मानेको छैन र ऱ्यापिडली बढ्न पनि मार्केट नसकेको अवस्था देख्न सकिन्छ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि हामी कन्फिडेन्सका साथ बाई गर्नलाई पीको रेन्जभन्दा माथि हुनु पर्यो, अर्थात् लगभग तपाईँले हेर्नुहुन्छ भने 2755 भन्दा माथि सस्टेन भयो भने त्यो चाहिँ पिभोटको पी भन्दा माथि हुन्छ, त्यो चाहिँ त्यसलाई हामीलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। डेली बेसिसमा हेर्नुहुन्छ भने त्यो चाहिँ पोजिटिभ हुन सक्छ है। ओके, अब त्यस्तै अरू इन्डिकेटरबाट म हेरेर तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अहिले बोलिन्जर ब्यान्डको लगभग हिजो लोवर ब्यान्डसम्मको लिक्विडिटी लिएर तलको लिक्विडिटी खाएर मार्केट माथि गएको छ भनेपछि अब माथि नै जान्छ कि भन्ने एउटा सम्भावना देखिएको छ। तर पनि हामी बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट हुने बेलासम्म वेट गर्ने हो भने त्यस पछाडिको इन्ट्री चाहिँ अझ बढी राम्रो हुन्छ कि जस्तो चाहिँ देखिन्छ है। र यसैलाई अब अलि सानो टाइम फ्रेममा अर्थात् माइनर टाइम फ्रेममा जस्तो तपाईँहरूलाई आवरली टाइम फ्रेममा पनि हेरौँ। अनि त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु है साथीहरू। लगभग यो रेन्जबाट मार्केट घटिसके पछाडि यही रेन्जमा आएर अलिकति अब जुन डबल टप बनाएर मार्केट डाउनवार्डतिर आयो र डाउनवार्ड आइसके पछाडि एउटा राम्रो खालको बाइङ चाहिँ दिन खोजेको छ आवरली टाइम फ्रेममा होइन। अब यदि भोलिको दिनमा यो 2745-50 भन्दा माथितिरै कारोबार भइराख्यो भने चाहिँ त्यो चाहिँ आवरली टाइम फ्रेममा पनि के हुनसक्छ, बेस्ट हुनसक्छ, राम्रो हुनसक्छ मार्केटको लागि है। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु, त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला धैर्यताका साथ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र जहिले पनि हामी भन्दै आउँछौँ र यो डिस्क्लेमर के दिन्छौँ भने यो भिडियो एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, यहाँ कुनै पनि स्टक बाइङ र सेलिङको लागि हामी रेकमेन्ड गर्दैनौँ। अब यसलाई चाहिँ तपाईँले एउटा रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ, आफूले डिसिजन गरेर तपाईँले बाइङ गर्ने हो कि सेल गर्ने हो भन्ने कुराहरू डिसिजन लिन सक्नुहुन्छ। यो भिडियोलाई एउटा एजुकेसन रूपमा लिन सक्नुहुन्छ। र तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर जुन माथि अहिले स्क्रिनमा देखिराख्नु भएको छ यसमा तपाईँहरूले डाइरेक्टली मलाई मेसेज गरेर कल गरेर जानकारी लिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि हामी जोइन गराउँछौँ, तपाईँहरूलाई सजिलो हुनसक्छ है त। साथै मेरो पर्सनल फेसबुक यो अहिले स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ, यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने है त। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। अब एनालाइसिसमा हामीले गरेको एनालाइसिस लगभग लगभग त्यस्तै त्यस्तै देखिएको छ हैन। मैले के भनेको थिएँ त भन्दा यो तलको एउटा सपोर्टको ट्रेन्ड लाइन थियो, सपोर्टको ट्रेन्ड लाइनलाई के गर्यो, हिजोको क्यान्डलले इन्ट्राडेमा ब्रेकडाउन गरेर ब्रेकआउट दिएको छ। र आज पनि तपाईँले क्लियरली हेर्नुहुन्छ भने के छ त भन्दा यो सपोर्टको ट्रेन्ड लाइनभन्दा माथि नै आएर क्लोजिङ दिएको छ। भनेपछि बिस्तारै मार्केटले एउटा पोजिटिभ खालको माहौल बनाउन खोजेको अवस्था चाहिँ देख्न सकिन्छ है। यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्ने हुन्छ, यसलाई चाहिँ अलिकति सकारात्मक रूपमा हामीले लिन पर्ने हुन्छ। र यो एरिया भनेको जुन मैले तपाईँलाई हिजो अस्तिको भिडियोहरूमा लाइभ भिडियोमा पनि बताएको थिएँ, 2720देखि 2700को एरिया भनेको हाम्रो के हो त भन्दाखेरि एउटा सपोर्टिभ जोन हो है, स्ट्रङली सपोर्ट जोन हो, डिमान्ड जोन हो। यहाँनिर आउँदा मार्केटमा केही न केही डिमान्ड क्रिएट भइराखेको छ, त्यहाँनिर बायरहरूको इन्ट्री छ। त्यस कारणले गर्दा अझै पनि हामी के आशा गर्न सक्छौँ भन्दा यो जोनबाट केही न केही मार्केटले फर्केर जान्छ कि भन्ने एउटा सम्भावना पनि त्यत्तिकै रूपमा देख्न सकिन्छ। र अहिले मार्केट 2735मा रहिरहँदा यो बेलामा हामी आत्तिएर धैर्यताका साथ, नआत्तिकन धैर्यताका साथ हामी बस्दा राम्रो हुन सक्छ। र 2700 भन्दा पनि तल लाग्यो भने फर्दर मार्केटमा अलिकति नेगेटिभ सेन्टिमेन्ट आयो भनेर हामीले बुझ्नुपर्छ भने अहिलेको लागि हामी अब आफूसँग भएको स्टकहरू वेट गर्ने र अलिअलि एभरेजिङ गर्न खोजेको स्टकहरूमा एभरेज आउटको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ एकदमै राम्रो हुनसक्छ, नेप्सेलाई आधार बनाउने हो भने है त। र अब पहिलो हाम्रो यस पछाडि बढ्दै जाँदा हाम्रो 2800को टार्गेट र त्यस पछाडि हामी 2880देखि माथितिरको टार्गेट राखौँला। पहिला चाहिँ हाम्रो यो रेन्जहरूबाट चाहिँ यो सपोर्टभन्दा तल नआएन भने हामी के छ त भन्दा त्यसलाई एउटा बाइङ अपर्च्युनिटीकै रूपमा हामीले लिन सक्छौँ है। ओभरअल मार्केटको कुराहरू यही नै छ। र अर्को कुरा भनेको यहाँनिरबाट बढ्यो भने एउटा लगभग बारम्बार मार्केटले के बनाएको छ, बटम बनाइराखेको छ। यहाँबाट पनि यो बनायो भने यो एरिया चाहिँ के हुनसक्छ त भन्दाखेरि एउटा बटम एरिया, डबल बटम पनि हुनसक्छ यहाँबाट हेर्नुहुन्छ भने होइन। अब यो डबल बटम बनाएर यहाँबाट एउटा राम्रो खालको प्याटर्न बनायो अप ट्रेन्डतिर लाग्यो भने त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा मान्न सक्छौँ। अब अहिलेलाई नेप्सेलाई आधार बनाउने टोटल्ली बाई कन्फर्म चाहिँ नभइसकेको अवस्था, तर आफूसँग भएको स्टकहरू होल्ड गर्ने र केही एभरेज गर्न चाहने साथीहरूको लागि चाहिँ एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। र आज एउटा स्टकको एउटा सेक्टरको भनौँ न त्यो एनालाइसिस गर्छु अनि त्यस पछाडि म तपाईँहरूको कमेन्ट पढ्न सुरु गर्छु। जस्तो हामीले हिजो अस्ति हेरेको फाइनेन्स, आज फाइनेन्स के भयो त्यसलाई पनि हेरौँ। आज फाइनेन्स इन्टरडेमा राम्रै बढेको पनि थियो, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। आज इन्टरडेमा त एकदमै राम्रो बढेर 2564 65सम्म पनि पुगेको थियो र पछि लगभग लगभग एउटा साइडवेज जस्तो बस्यो होइन, तर घट्न चाहिँ त्यति धेरै मानेको छैन फाइनेन्स है। फाइनेन्सले एउटा र्याली दिन चाहिँ खोजिराखेको छ। अब अहिले कतिमा छ? 2529मा छ भनेपछि 2615-20सम्मको टार्गेट चाहिँ तपाईँले फाइनेन्समा राख्न सक्नुहुन्छ। आज अलिकति पोजिटिभ भनेको के भयो त भन्दा होटल सेक्टर चाहिँ अलिकति पोजिटिभ देखिन्थ्यो। जस्तो म तपाईँलाई होटलको पनि देखाउँछु। अब होटलमा हेर्नुहुन्छ भने लगभग लगभग यो बटमबाट चाहिँ हिजो लोवर प्राइसलाई रिजेक्ट गरे पछाडि आज एकदमै राम्रो खालको माहौल चाहिँ देखिएको थियो होटलमा। अब आज होटलहरू बढ्ने क्रममा जाँदा 5वटा स्टकहरू बढेको थियो होटलको होइन, जसमा चाहिँ सिटी होटल 4.5%ले बढ्यो, OHL 1.7, HFIN 1.6, TRH यो यसरी चाहिँ बढेको देख्न सकिन्छ भने तिनवटामा सामान्य गिरावट देखिन्थ्यो। एउटा CGHमा 1%को गिरावट, अरूमा चाहिँ पोइन्टको मात्र गिरावट चाहिँ देखिन्थ्यो है। त्यस कारणले गर्दा होटल सेक्टरमा पनि फेरि आज टर्नओभर पनि अघिल्लो दिनको भन्दा चाहिँ राम्रो आएको छ, जसले एउटा पोजिटिभ खालको सेन्टिमेन्ट नै देखाउँछ है त। ल, अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्दैछु। अब हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू सबैजना साथीहरूको म रिप्लाई गर्नेछु र आज कमेन्ट गर्ने साथीहरूको भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउँछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्दै पनि जानुहोला है त। र आज साथीहरूले लेख्नुभएको छ अपी र एएचपिसी लङ टर्ममा कुन राम्रो होला सर भन्नुभएको छ। यो दुईटामा कम्पेयर गर्नुहुन्छ भने अपी अझ अलिकति बेस्ट हुन सक्ला है। अर्को साथीले HFIN भन्नुभएको छ, HFIN है। अब होटल फरेस्ट इनमा पनि हिजो अस्ति एकदमै डाउनफल आइसके पछाडि लगभग S2बाट सपोर्ट लिएर केही बढेको छ। अब तत्कालको टार्गेट तपाईँले लगभग लगभग 945-50सम्मको टार्गेट चाहिँ HFINमा राख्न सक्नुहुन्छ है। SMH बाईको लागि भन्नुभएको छ है, SMH। अब SMHमा हेर्नुहुन्छ भने बाई गर्नलाई अहिले नातिँदा राम्रो होला। लगभग यो 260को एरियातिर आयो भने बल्ल हेर्नु होला। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला है नयाँ बाईको लागि, अलि त्यति धेरै ट्रेन्ड देखिया छैन। अर्को साथीले BHDC भन्नुभएको छ है, BHDC। अब BHDCमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 456को रेन्जमा छ होइन। अब अहिले यसको ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेजमा छ। अब यहाँ यसको सपोर्ट एरिया, अब स्ट्रङली सपोर्ट एरिया भनेको 450 हो है। 450सम्म चाहिँ तपाईँहरूले वेट गर्नै पर्यो। 450लाई नि ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति रिस्कलाई म्यानेज गर्नु पर्यो। अदरवाइज फर्स्ट सेलिङ टार्गेट 470 र सेकेन्ड टार्गेट भनेको तपाईँको 490तिरको हेर्न सक्नुहुन्छ है। ल, अर्को साथीले हेर्नुहुन्छ भने सिक्लेसको बाई लो टार्गेट भनिदिनु, बाई सेल भन्नुभयो होला, सिक्लेस हेरौँ है त, सिक्लेस साइड। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला साथीहरू है। अब सिक्लेस पनि 599को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने तपाईँको सेलिङ टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ भने घटेर आउँदा तपाईँको 575 तपाईँको सपोर्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। MEHL भन्नुभएको छ है। अब MEHLमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा तत्काललाई हेर्नुहुन्छ भने यो एरियामा साइडवेज बसिरहेछ होइन, यो एरियामा साइडवेज बसिरहेछ MEHL। अब यसलाई ब्रेक गर्यो, अब लगभग 390लाई ब्रेक गरेर माथि गयो भने चाहिँ यसमा एउटा खालको माहौल क्रिएट हुन सक्छ र त्यस पछाडिको टार्गेट एरिया भनेको हाम्रो लगभग 415तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। MFIL भन्नुभएको छ है त, मन्जुश्री फाइनेन्स हेरौँ है त। अब MFILमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 785को रेन्जमा छ MFIL होइन।
अब घट्न पनि मानेको छैन र बढ्न पनि त्यति धेरै ऱ्यापिडली सकेको छैन, तर चाहिँ केही एकुमुलेसनकै रूपमा यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँबाट बढ्यो भने 830सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। एसवाई प्यानलको एनालाइसिस गरिदिनु होला सर भन्नुभएको छ है। एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानल हेर्नुहुन्छ भने 1405को रेन्जमा छ एसवाई प्यानल होइन। अब मिड टर्म लङ टर्मको लागि लिने हो भने यो रेन्ज राम्रै छ है, एसवाई प्यानलको लागि चाहिँ राम्रै छ। यो एरिया 1350देखि 1400को एरिया चाहिँ यो राम्रो बाइङ जोनको रूपमा हेर्न सक्नुहुन्छ। अब सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हो भने लगभग 1540सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा तपाईँले हेर्न सक्नुहुन्छ। एक दिन उत्साह अर्को दिन पेनिक, बुझ्नै नसकिने मार्केट भन्नुभएको छ एकजना साथीले। सास र यामीयानको फुल एनालाइसिस गरिदिनु भए आभारी हुने थिएँ सर, 500 500 किता छ के गरौँ भन्नुभएको छ। यो दुइटै अब फन्डामेन्टल राम्रो स्टक हो है। अब मिड टर्म लङ टर्मको लागि पनि वेट गर्न सक्ने टाइपको स्टक हो। अब यो रेन्जमा तपाईँले बाई एकुमुलेसन गर्नु ठिकै नै छ। साहस ऊर्जा पनि राम्रै छ, 665को रेन्जमा छ होइन। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने त 680देखि 700सम्मको टार्गेट साहसमा तपाईँले हेर्न सक्नुहुन्छ। इएचपिएलको एनालाइसिस भन्नुभएको छ है। इएचपिएल, अब इएचपिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने 385को रेन्जमा छ इएचपिएल होइन, 385को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँले 375को एरिया चाहिँ सपोर्ट एरिया हो। यहाँबाट बढेर गयो भने अबको तपाईँको सेलिङ टार्गेट भनेको 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है इएचपिएलमा। ल, केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेरौँ। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 490को रेन्जमा छ केपिसिएल होइन। अब केपिसिएलमा अहिले ट्रेन्ड चाहिँ अलिकति त्यति पोजिटिभ त छैन, तर सर्ट टर्मको लागि अब निकै उतार चढाव छ। स्टप लस पोइन्ट भनेको 475 र सेलिङ टार्गेट भनेको 515सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। युएचइडब्ल्युए हेरौँ है त। युएचइडब्ल्युएमा पनि एउटा आज राम्रै सेन्टिमेन्ट देखिएको रहेछ। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 650 है, सर्ट टर्म सेलिङ टार्गेट भनेको 650लाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसलाई नै ब्रेक गरेर गयो भने चाहिँ अर्को टार्गेट भनेको 675लाई हेर्न सकिन्छ है। एचएफआइएन भन्नुभएको थियो, मैले त्यो हेरिसकेँ। पिसिआइएल भन्नुभएको छ है त, पिसिआइएल। अब पाल्पा सिमेन्टमा पनि अहिले हेर्नुहुन्छ भने 774को रेन्जमा छ होइन पाल्पा सिमेन्ट। अब यहाँबाट बढेर गयो भने तपाईँको 850सम्मको टार्गेट चाहिँ पाल्पा सिमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ है, यो रेन्जसम्मको टार्गेट राख्न सक्नुहुन्छ। तपाईँको स्टप लस पोइन्ट भनेको 740लाई चाहिँ स्टप लसको लागि हेर्न सक्नुहुन्छ। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, अर्को साथीले एनएमआइसी भन्नुभएको छ है। अरू साथीहरूले पनि तपाईँहरूले आफ्नो कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ, एनालाइसिस हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र मैले बारम्बार भन्दै आएको छु, नयाँ हुनुहुन्छ हामीसँग जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, बेल आइकन अन गर्नुहोस् ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग त्यो भिडियो आउँछ। बेलुका 8 बजे हामी रेगुलर तपाईँहरूलाई अपडेट प्रस्तुत गर्ने प्रयास गर्छौँ, तपाईँहरू पनि त्यसको लागि रेडी हुनुहोला है त। अब एनएमआइसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 1059को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने तपाईँको 1120सम्मको टार्गेट हो फर्स्ट टार्गेट, र त्यसलाई नै ब्रेक गरेर गयो भने 1190को सेकेन्ड टार्गेट हुन्छ होइन। र अहिलेलाई यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 1000तिरको चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको थियो, एसवाई प्यानल मैले हेरिसकेको छु। हुर्जा भन्नुभएको छ है साथीहरूले, हुर्जा। अब हुर्जा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 250को रेन्जमा छ हुर्जा, लगभग एउटा एक हिसाबले यो सपोर्ट एरियामा चाहिँ छ होइन। यसको 245 एकदमै राम्रो सपोर्ट एरिया हो यो होइन। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्टिभ जोन हो, त्यो कारणले गर्दा यो रेन्जमा अलिअलि एभरेज गर्दा पनि राम्रै हुन्छ। र बढेर गयो भने 270-75सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है हुर्जामा।
राडी एनएसकेबिबिएल भन्नुभएको छ, राडीलाई हेरौँ है त। अब राडीमा पनि हेर्नुहुन्छ भने 749को रेन्जमा छ हैन। राडीमा अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिया छैन। अझै तल आयो भने यो के छ त 730-35को रेन्जमा आउन सक्छ हैन, सपोर्ट एरिया त्यो। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 800 र सेकेन्ड टार्गेट 820लाई चाहिँ तपाईँले राडीमा हेर्न सक्नुहुन्छ है साथीहरू। आइएचएल भन्नुभएको छ है। अब आइएचएल पनि अहिले 400को रेन्जमा छ हैन, कन्टिन्युसली डाउनफलमा छ। यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा 385, 385को रेन्ज भनेको यसको सपोर्ट एरिया हो हैन, यो एरिया। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ योसम्म चाहिँ वेटै गर्नुहोस्। अब बढेर जाँदा पहिलो टार्गेट भनेको 415 र त्यस पछाडिको टार्गेट भनेको 435लाई चाहिँ हेर्न सक्नुहुन्छ। राम्रो विश्लेषण भन्नुभएको छ। अपीको टार्गेट भन्नुभएको छ, अपी हेरौँ है त। अपीमा पनि ठिकै छ ट्रेन्ड, अहिले 349को रेन्जमा छ अपी हैन, ट्रेन्ड राम्रै छ। अब यहाँबाट बिस्तारै बिस्तारै बढेर गयो भने सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने पनि 365देखि 70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है अपीमा। नाइस एनालाइसिस सर भन्नुभएको छ विश्वजितले। गुड इभिनिङ सर, मार्केटले त 2700मै आउन लाग्यो, के हो ठुलो हल्ला आयो भनेर लेख्नु भएको छ। सर नमस्कार, सानीमा इक्विटी फन्ड 11 डिम्याटमा कहिले आउँछ भनिदिनु भन्नुभएको छ। अब डिम्याटमा त आउँछ, आत्तिनु पर्दैन। एचएफआइएन र अप्पर खुदी कतिसम्म जाला भन्नुभएको छ। एचएफआइएनको मैले भनिसकेँ, सुपर खुदीको भन्नुभएको छ है, सुपर खुदी हाइड्रो। अब सुपर खुदीमा पनि एउटा तल्लो रेन्जबाट बिस्तारै केही पोजिटिभ हुन चाहिँ खोजेको छ हैन। अब माथितिर बढ्दै जाँदा अलिकति सेलिङ साइडबाट हेर्दा राम्रो हुन्छ। तपाईँहरूले लगभग अब बढेर गयो भने 1050, 45, 50सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो हुन्छ है। आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने धेरै समय यहीँनिर साइडवेज खेलिरहेको छ है, 3584 85को रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ हैन। यो रेन्जमा तपाईँले अलिअलि एभरेजिङ गर्ने हो, बाई एकुमुलेसन गर्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। लोमा खोल्ने, माथि जाने, अब त्यति धेरै घट्न चाहिँ मानेको छैन, एकदमै राम्रो सपोर्ट जोनमा चाहिँ यो बसेको छ है। एनआरएन भन्नुभएको छ। अब एनआरएनमा पनि हेर्नुहुन्छ भने 1374को रेन्जमा छ हैन। बढ्दै जाँदा लगभग 1475 80सम्मको टार्गेट चाहिँ तपाईँहरूले एनआरएनमा राख्न सक्नुहुन्छ। अहिलेलाई यो जोनमा स्टप लस भनेको 1330 हो, यसको स्टप लस पोइन्ट। योभन्दा माथि रहँदासम्म तपाईँहरूले वेट नै गर्दा राम्रो हुनसक्छ। यसरी म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ यो फेसबुक, तपाईँले मेसेन्जर अथवा फेसबुकमा गएर सर्च गर्नुहोस्। क्लास ग्रुपको लागि हो भने कमेन्ट सेक्सन मेसेन्जरमा गएर यसको फेसबुकको मेसेन्जरमा मेसेज गर्नुहोला र क्लास पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अनलाइन हाम्रो ट्रेडिङ ग्रुपमा पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ मेसेज गर्नुहोला। र यस्तै अन्य भिडियो जानकारीको लागि तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।